टेबल टेनिस सङ्घको सदस्य समितिका सहसंयोजक विजेन्द्र हमालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहणको लागि लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र श्रेष्ठज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहणको लागि जगत मान श्रेष्ठज्यू स्विमिङको अध्यक्ष हुनुहुन्छ, जगत सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भानु चन्द उपाध्यक्ष हुनुहुन्छ तेक्वान्दोको, म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नयाँ नेतृत्व पनि चयन हुनेछ र नयाँ जोस, नयाँ जाँगरका साथ टेबल टेनिसले देशभरि नयाँ खेलाडीहरू उत्पादनमा पक्कै पनि अबको अभियान हुनेछ सङ्घको, हाम्रो अपेक्षा पनि हो। र म शुभकामना व्यक्त गर्दै हुनको लागि लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
हाम्रो खेलाडीको किन बढ्दैन, पर्फर्मेन्स किन बढ्दैन, त्यसको रिसर्च खोइ, त्यो पर्फर्मेन्स बढाउनका लागि हामीले गरेको अनुसन्धान पत्र, त्यसपछि आजको टेक्नोलोजीलाई उपयोग गरेर त्यो लेभलको हामीले ट्रेनिङ प्लान बनाएको खै, यहीँनिर चुकेको कुरा हो। त्यो चुकेको कुरालाई कम्प्लिट गर्ने गरी, फुलफिल गर्ने गरी कार्ययोजना परिषदले बनाएको छ, राष्ट्रिय खेलकुद परिषदले बनाएको छ। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, तपाईँहरूले सबैभन्दा बढी युथ खेलाडीमा ध्यान दिनुहोला। तपाईँहरूले यो निर्वाचन सँगसँगै तपाईँहरूको आफ्नो टेबल टेनिस सङ्घ विस्तारको निम्ति 4 वर्षको कार्ययोजना पनि छलफल होस् साधारण सभामा। यो उद्घाटन सभा हो, यस पछाडि बन्द सत्रमा तपाईँहरूको विमर्शहरू होस्, छलफलहरू त्यता केन्द्रित होस्। 4 वर्ष नेपाली टेबल टेनिसलाई कसरी तपाईँले विकास गर्नुहुन्छ, उमेर समूहमा प्रतियोगिताहरू कसरी आयोजना गर्नुहुन्छ, ट्यालेन्ट हन्ट कसरी गर्नुहुन्छ, अन्तर्राष्ट्रिय प्रतियोगितामा साउथ एसियन, एसियन र वर्ल्ड च्याम्पियनसिपसम्म तपाईँले कसरी लैजानुहुन्छ, ओलम्पिकसम्म अब थुप्रै एकजना स्यान्जो होइन, थुप्रै डबल डिजिटको स्यान्जोहरू निर्माण गर्ने गरी कसरी गर्न लाग्नुहुन्छ, योतिर तपाईँहरूको ध्यान केन्द्रित गर्न म चाहन्छु। एउटा एक थान कार्यसमिति त हामी यसै यसै बनाइ नै हाल्छौँ नि, किन त्यसको पछाडि धेरै लाग्नु? मूल कुरा त कार्ययोजना हो। त्यसकारण म हरेक सङ्घको साधारण सभामा 4 वर्ष कार्ययोजना बनाउनुहोस्। 4 वर्ष कार्ययोजनालाई पनि वार्षिक रूपले ब्रेकडाउन गर्नुहोस्। पहिलो वर्ष के गर्छ, दोस्रो वर्ष के गर्छ, तेस्रो वर्ष के गर्छ, चौथो वर्ष के गर्छ, र पहिलो वर्ष बनाएको कार्यक्रमहरूको फेरि वार्षिक साधारण सभा, यो निर्वाचन साधारण सभाको सबै सदस्यहरू साधारण सभाको सदस्य हुन्छन्। वार्षिक साधारण सभा एक वर्षको बनाएको कार्ययोजना पुरा भयो कि भएन, त्यसलाई फर्केर हेर्ने, छलफल गर्ने, मूल्याङ्कन गर्ने, त्यसको जगमा टेकेर फेरि अर्को वर्षको कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि लैजाने गरी यहाँहरूले सोच्नुहोस्। यो नै आजको सङ्घको दायित्व हो। म तपाईँहरूलाई धेरै भन्न चाहन्न, तर अब बिस्तारै म के हेर्छु भने क्रिकेट आफ्नो लयमा गइसक्यो, ऊ आफू सस्टेन हुने खेलमा गइसक्यो। फुटबल आन्तरिक विवादले केही नबोले पनि उसको पनि सस्टेनको आधार धेरै ठुलो छ। भलिबल त्यो लयमा गयो, त्यस पछाडि जान सकिने खेल टेबल टेनिस हो, जसले आफ्नै खुट्टामा उभिएर धेरै प्रतियोगिताहरू आयोजना गर्ने र अन्तर्राष्ट्रिय सहभागिताको तयारी गर्न सकिने, एउटा व्यावसायिक प्रोफेसनल ढङ्गले आफूलाई उभ्याउन सकिने एउटा सम्भावना भएको खेलभित्र टेबल टेनिस हो। त्यस कारणले यो टेबल टेनिसलाई अगाडि बढाउने सन्दर्भमा तपाईँहरूले यसरी सोचिदिनु हुन म सबैलाई आग्रह गर्न चाहन्छु। र हरेक साधारण सभाका सदस्यले आफ्नो ठाउँमा, आफ्नो जिल्लामा, आफ्नो पालिकामा वर्षमा कतिवटा प्रतियोगिता गर्यो, कम्तीमा एउटा प्रतियोगिता, कम्तीमा दुईवटा, 6 महिना र एक महिनाको बिचमा एउटा प्रतियोगिता, कतिले कतिवटा प्रतियोगिता गर्यो, त्यसको आधारमा तपाईँहरूले वार्षिक साधारण सभामा सेवा गर्दै गर्दा उत्कृष्ट खेलकुद सङ्घ, सबैभन्दा बढी प्रतियोगिता गर्ने जिल्ला सङ्घ, सबैभन्दा बढी खेलाडी उत्पादन गर्ने जिल्ला सङ्घ, प्रदेश सङ्घ, स्थानीय तहको सङ्घ भनेर सम्मानित गर्नेहरूलाई उत्साहित गर्ने वातावरण बनाउनुहोस्। योतर्फ तपाईँहरू सबैलाई म ध्यान आकर्षण गराउँदै यहाँहरू सबैलाई भन्न चाहन्छु कि नेपाली खेलकुदलाई हामीले जति भन्न सजिलो हुन्छ, भित्र छिरेर गर्दै गर्दाखेरि अलि कानुनलाई समातेर अलिक पेलौँ, पेलियो भने समन्वय गरौँ, होइन? यसले छोडिदियो, यसले कुन चाहिँ कुरा, कुन चाहिँ शक्तिको, कुन कसको कुराको प्रभावमा लाग्यो भन्ने मिलाएर लैजाउँ न, विवाद नहोस् भनेर लिएर जाने कोसिस गरियो। अर्को आरोप आउने जे ठिकै छ, तर मेरो जोड कहाँ हो भने यो सबै आरोपहरूको खण्डन म गर्न चाहन्न, तिनीहरूको पछाडि पनि लाग्न चाहन्न। मेरो दायित्व सबैको निर्वाचन सम्पन्न गर्ने, जवाबदेही र जिम्मेवार राष्ट्रिय सङ्घ निर्माण गर्ने हो। त्यसैले मैले आज जति पहल गरेको छु, अब यो समयभित्र 18बाट 17मा गयो, अब त्यो यसको भने नि 17 मात्र बाँकी रहन्छ। त्यो 17 बाँकी सत्रको पनि अब यो सर्टेन समयभित्र गर्नका लागि परिषदले मन्त्रालयमा कार्ययोजना पेस गरिसकेको छ। माननीय मन्त्रीज्यूबाट त्यो कार्ययोजना स्वीकृत हुने बित्तिकै परिषदले आफ्नो कार्य सम्पादनलाई तीव्रता दिएर अगाडि लैजाने कुराको समेत, आफ्नो सङ्घको पनि निर्वाचन कुराको समेत म यहाँलाई जानकारी गराउँदै